जय मसीह। आउनुहोस्, आज फेरि हामी सदाझैँ प्रेरितको पुस्तक 3 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। 3 अध्यायको 1, एकजना लङ्गडो निको पारिएको। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। 3। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। 4। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। 5। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। 6। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। 7। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। 8। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। 9। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। 10। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। 11। मन्दिरमा पत्रुसको उपदेश। त्यस मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सलोमन नामक दलानमा एकसाथ तिनीहरूका दगुरी आए। 12। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलीहरूका मानिस हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्या जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? 13। अब्राहम, इसहाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनुभयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उहाँलाई उनकै सामने अस्वीकार गर्नुभयो। 14। तपाईँहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो। 15। र जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउँताउनुभयो। हामी यसका साक्षी छौँ। 16। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैको सामुने पुरा निको पार्यो। 17। अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अन्जानमा त्यसो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। 18। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भनी परमेश्वरले सबै अगमवक्ताहरूका मुखबाट भन्नुभएको अगमबानी उहाँले यसरी पुरा गर्नुभयो। 19। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। 20। र उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले 21। प्राचीन कालदेखि आफ्नो पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। 22। मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। 23। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ। 24। सामुएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबले यिनै दिनहरूको घोषणा गरेका छन्। 25। तपाईहरू तिनै अगमवक्ताहरूका र त्यही करारका सन्तान हुनुहुन्छ, जुन करार परमेश्वरले तपाईहरूका पुर्खा अब्राहमसँग यस्तो भनेर बाँध्नुभयो, तिम्रो सन्तानमा पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। 26। तपाईहरू हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईहरूलाई आशिष दिन भनी परमेश्वरले आफ्ना सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईहरूका पठाउनुभयो। यसै गरी हामी 4 अध्यायलाई पनि अध्ययन गर्नेछौँ। महासभाको सामुन्ने पत्रुस र यूहन्ना। 1। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू र मन्दिरका कप्तान र सदुकीहरू तिनीहरूकहाँ आए। 2। तिनीहरू रिसाएका थिए, किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रे र भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। 4। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। 5। भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। 6। प्रधान पुजारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै त्यहाँ थिए। 7। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ? 8। तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने 10। तपाईहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएको उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूका सामुन्ने निको भएर उभिएको छ। 11। त्यो त्यही ढुङ्गा हो जसलाई जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। 12। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। 13। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र तिनीहरू अशिक्षित र असाधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। 14। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। 15। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा महत्त्व गरे। 16। यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। 17। तर यो कुरा जनतामा नफैलियोस् भनी हामी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। 18। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। 19। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। 20। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। 21। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। 22। किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। 23। विश्वासीहरूको प्रार्थना। छुटकारा पाएर तिनीहरू आफ्नो साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। 24। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग र पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो। 25। जसले पवित्र आत्माद्वारा आफ्नो सेवक हाम्रो पुर्खा दाऊदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? 26। परमप्रभुको विरुद्धमा र उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। 27। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएको तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पोन्तियस पिलातस दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। 28। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। 29। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। 30। र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्नो पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हौन्। 31। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। 32। विश्वासीहरूको साझा सम्पत्ति। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। 33। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो। 34। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे। 35। र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। 36। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बरनबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो। 37। उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। हस् त, आजलाई प्रेरित 3 अध्याय र 4 अध्यायलाई हामीले अध्ययन गरेका छौँ। यहाँहरू सबैलाई प्रभुले आशिष दिउन्। जय मसीह।